समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सदाझैँ आज पनि आयो संवाद कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म रामप्रसाद गैरे, यहाँहरूलाई स्वागत छ। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य तथा पूर्व मन्त्री ब्रिजेश कुमार गुप्ता। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। तपाईँलाई आयो संवाद कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ। अरू सन्चै?
हजुर, ठिक छ हजुर। अहिले यो कोरोना भाइरसले गर्दा जुन किसिमको अहिले आक्रान्त मान्छेमा एउटा त्रास फैलिएको छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
निश्चय नै यो जुन कोरोना भाइरस आज 2 महिनादेखि तपाईँको अब चीनबाट सुरु भएर अहिले हाम्रो विश्वको लगभग 195 देशमध्ये 177वटा ठाउँमा त्यो भाइरसको सङ्क्रमण पुगिसकेको त छैन, तर त्यहाँ अलिकता सिम्बोलिक रूपमा हरेक ठाउँमा अब त्यसका बारेमा चेकअप हुने त्यस्ता खालका सङ्क्रमण त पाएको छैन, तर भनौँ अलिकता लक्षित भएका छन्।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो रोगभन्दा पनि मान्छेले त्रसित भएको छन् तपाईँको, किनभने अब हामी एउटा सौभाग्यशाली पनि अहिलेसम्म छौँ, किनभने नेपालमा अब चीनबाट सुरु भएको, चीन हाम्रो छिमेकी राष्ट्र हो, तर नेपालमा कोही पनि सङ्क्रमित व्यक्ति तपाईँको पोजिटिभ पाएको छैन।
हजुर। हजुर।
तर पनि त्यस्तो परिस्थितिमा पनि अब नेपालमा अब लगभग 5000 मान्छेहरूले जति तपाईँको चेकअप पनि भइसकेको छ।
हजुर।
तर अहिले आएर हामी एउटा के त्यसले के तपाईँको ढुक्क बस्नु भएन भने कि हामीसँग सङ्क्रमण छैन, किनभने 177वटा मुलुकमा पुगिसकेको छ भने हामी कहाँ आइदियो भने हामीले के गर्ने, त्यसको लागि जनता एकदम भयभीत छ, तपाईँको त्रसित छ। अब आर्थिकदेखि लिएर सामाजिक कार्यक्रमहरू सबै तपाईँका मन्दीका रूपमा छन्, गाउँदेखि लिएर सहरसम्म पनि तपाईँका भयभीत छन् तपाईँको।
हजुर।
यस्तो परिस्थितिमा सरकारले एउटा के जनतालाई आश्वस्त पार्नुपर्छ भने कि हामी तपाईँले आत्तिनुपर्ने आवश्यकता छैन, हामीहरू त्यस्तो स्थिति सकेसम्म नआओस्, तर आइदियो भने हामी त्यसको लागि सक्षम छौँ। हामीले प्रत्येक ठाउँमा अब त्यसको लागि निश्चय नै अलिकति सरकारलाई अब आर्थिक रूपमा भार पर्ला, किनभने आइदियो भने के गर्ने, नआयो भने त त्यो त युज त भएन एक किसिमले। त्यसैले प्रत्येक जिल्लाहरूमा खास गरी जुन बोर्डरका जिल्लाहरू छन्, खास गरी मधेस यो तराईका जिल्लाहरू या तपाईँका पहाडका जिल्लाहरू जुन तपाईँका चाइनाबाट टच भएका जिल्लाहरू छन्, त्यस्ता ठाउँमा त्यसका पुरै पूर्वाधारहरू बनाएर राख्नुपर्छ जस्तो लाग्छ मलाई। र जनतालाई अब सरकारले काम पनि गरिरहेको छ, जस्तै यसले निर्णय गरिसकेको छ पुरै यहाँका अब यहाँसम्म एसएलसीका एक्जामहरू पनि स्थगित गरेको छ। अब विभिन्न पार्टीले आफ्ना कार्यक्रमहरू स्थगित गरेका छन्। 25 जना तपाईँको यहाँ धेरै इकट्ठा हुनु भएन, त्यस्ता थुप्रै कामहरू गरेका छन्। तर त्यसले मात्रै भएन तपाईँको। अहिले पनि हामी बसका साधनहरू हेरिरहेका छौँ, बसहरू तपाईँका त्यो सङ्क्रमणबाट तपाईँका मुक्त छन् भन्ने भन्न सक्दैन। तपाईँका कुनै चेक छैन, कुनै तपाईँका त्यसका सफाइहरू भएका छैनन्। तपाईँको कहिले कहिले हेरिन्छ साझा बसहरूमा भनिरहेछ, तर साझा भन्दा त हाम्रो प्राइभेट बसहरू धेरै छन् नि, तपाईँका ट्याक्सीहरू चलिरहेका छन् तपाईँका, यिनीहरूलाई कसरी हामी तपाईँको सङ्क्रमणबाट मुक्त गर्न सकिन्छ त्यसको बारेमा अलिकता सचेतना फैलाउनु पर्ने आवश्यकता छ।
हजुर। यो सरकारको तयारी नपुगेको गुनासो आइरहेछ बाहिर,
यी सबै कुराले गर्दा नै आइरहेको छ। जस्तै तपाईँको मैले भने अब
त्यति तयारी नपुगेको होइन?
नपुगेको जस्तो लाग्छ, हामीले पनि लाग्छ। अब कुरा त गरिरहेछौँ हामी होइन कि भइरहेको छ।
हजुर।
जस्तै प्रत्येक जिल्लामा अब एउटा आइसोलेटेड तपाईँको कमसेकम हस्पिटल टाइपको मतलब रुमहरू राख्नुपर्ने त्यहाँ। अब अहिले हामीसँग किट नै त्यति छैन, हामी आवश्यकता परिदियो भने के गर्ने, त्यसैले ती सबै तयारी पनि भएको छ, तर जति हुनुपर्ने त्यति भएको छैन जस्तो हामीले लागिरहेको छ। त्यसमा सरकारले निर्धक्क भएर त्यो हिसाबमा लाग्नु पर्यो र जनताले ढुक्क भएर बस्ने वातावरण बनाइदिनु पर्यो र जनताले पनि संयम बरतिदिनु पर्यो भने, किनभने जब हामीले थाहा छ भने भिडभाडले जानुपर्छ भने हामी किन बाहिर जाने, सरकारले भनिरहेको छ भने आफ्नो घरमा बसे भइहाल्छ नि। तपाईँको जनताले पनि संयमतापूर्वक सावधानीपूर्वक यदि जनताले साथ दिएन भने सरकारले पनि केही गर्न सक्दैन। त्यस कारणले जनताले पनि सचेत हुनु पर्यो र संयम हुनु पर्यो र सरकारले पनि त्यसले पूर्ति गर्नु पर्यो भनेर।
तपाईँले सिमानाकाहरू बन्द गर्ने यताउति भइरहेछ भन्नुभयो होइन, यसले के असर केही गर्छ?
निश्चय नै तपाईँको सिमाना नाकामा बन्द गर्यो भने असर हुन्छ, किनभने हामीहरूको दिनचर्या अब बर्डरमा बस्ने मान्छेहरूको त दिनचर्या नै यताबाट उता आउने जस्तो हुन्छ। त्यसको लागि अब अलिकता मोनिटरिङ गरेर तपाईँका जस्तै तपाईँका जुन टेम्परेचर गनहरू हुन्छन् तपाईँका, त्यसबाट तपाईँको निरीक्षण गर्ने तपाईँका अहिले सरकारले भनिसकेको छ, इन्डियाले पनि भनिसकेको छ कि हामी चारवटा नाका मात्रै खोल्छौँ भनेर। ठिक छ, चारवटा नाका खोल्यो भने 100 नाका कमसेकम त्यहाँ सुविधा त हुनु पऱ्यो नि तपाईँको। त्यस्ता व्यक्ति छन् भने त्यहीँ तुरन्तै एउटा क्वारेन्टाइन प्रत्येक नाकामा तपाईँको राखेर त्यहीँ क्वारेन्टाइन जस्तो बनाइदियो भने पनि हुन्छ तपाईँको। त्यो तरिकाले गर्यो भने हुन्छ। र सकेसम्म आवत जावत पनि कम गर्ने, आवश्यकता छैन भने केलाई जाने तपाईँको, त्यो तरिकाले सरकारले गर्छु। अहिले ककटेलिङका कुरा आइरहेका छन् बजारमा तपाईँका धेरै तपाईँका न्युजमा पनि आइरहेको छ। मास्क जस्तो कुरामा पनि हामीले तपाईँको अब त्यहाँ कमी धेरै तपाईँको मोनिटरिङ नभएर होला कि कसरी होला तपाईँको, त्यसमा पनि हामीहरू ब्ल्याक मार्केटिङ गरिरहेका छौँ। खानेकुरामा पनि ब्ल्याक मार्केटिङ गरिरहेका छौँ। त्यसमा पनि सरकारले नियन्त्रण गर्नुपर्ने र जनतामा अघि पनि भने जनताले संयम हुनुपर्ने, आफूलाई आवश्यकता जति छ त्योभन्दा धेरै सामान थुपारेर के गर्नुहुन्छ? त्यस्तो भयो भने निश्चय नै व्यापारीले जब चलखेल गर्ने अवसर पाउँछन्। त्यसले त्यता हामी जनता पनि सचेत हुनुपर्छ जस्तो लाग्छ।
यो सङ्क्रमणको यो जुन किसिमको फैलिएको छ यसलाई रोक्नको निम्ति विभिन्न दलहरू एक ठाउँमा आएको अवस्था होइन,
निश्चय नै अब जहिले पनि देशमा सङ्कट आउँछ, त्यसमा आउनै पर्छ सबै दलहरू, किनभने यो सङ्कट भनेको कुनै दल हेरेर आउँदैन, सबैमाथि आउँछ, कसैमाथि पनि आउन सक्छ। त्यो परिस्थितिमा यी यस्ता सङ्कटको बेलामा सबै दल, सबै व्यक्ति, पुरै राष्ट्र नै युनाइट भएर लाग्यो भने यो सङ्कट कुनै ठुलो कुरा होइन, यसलाई हामी समाधान गर्न सक्छौँ।
सङ्घ संस्था
सबै तपाईँको लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँको बुझाइमा अब हामी सजगता अपनाउनको निम्ति हामीले के गर्नुपर्छ, केही सुझाव दिन के चाहनुहुन्छ?
अब सजगताको लागि मैले अघि पनि भने जनताले नै तपाईँको अलिकता सचेत हुनुपर्ने, किन हामीले आवश्यकताभन्दा धेरै मान्छे जानु भएन बाहिर, तपाईँको जानु भएन। जस्तै यसलाई अहिले के भनेको छ भने बुढापाकालाई तपाईँको धेरै लाग्छ भने हामी कमसेकम 60 वर्षको मान्छे भन्दा माथिको मान्छेले किन जाने बाहिर, उनको आवश्यकता त छैन नि तपाईँको, बरु घरमै बसेर हामीले त्यो हिसाबमा गर्नु पर्यो। हामी जब भन्छौँ साबुन पानीले कमसेकम केही छैन भने हामी साबुन पानीले हात धुन सकिन्छ तपाईँको, अब बाहिर नगयो भने सङ्क्रमणबाट बच्न सकिन्छ, भिडभाडमा नजाने जुन सरकारले एउटा नीति बनाएको छ त्यो तरिकाले हामी फलो गऱ्यौँ भने मलाई लाग्छ सङ्क्रमणबाट हामी बच्न सक्छौँ।
सरकारले स्कुल कलेजदेखि लिएर धेरै सङ्घ संस्थाहरूका कार्यालयहरू बन्द गर्ने घोषणा गरिसक्यो, केही बन्द पनि भइसक्यो होइन, यसले पार्न सक्ने प्रभाव के छ?
अब निश्चय नै तपाईँको पार्न सक्ने प्रभाव त अब हुन्छ, अलिकता आर्थिक रूपमा पनि हुन्छ तपाईँको, वा सामाजिक रूपमा पनि अलिक प्रभाव पर्छ तपाईँको। तर यस्तो ठुलो सङ्कटको बेलामा हामीले त्यो थोडा अलिअलि तपाईँको आर्थिक प्रभावले केही पनि फरक पर्दैन, त्यसले हामी पछि मेन्टेन गर्न सक्छौँ। तर यदि सङ्क्रमण आइदियो भने हामी यसलाई रोकथाम गर्न सकेनौँ भने, किनभने निश्चय नै अमेरिका जस्तो ठाउँमा सङ्क्रमण फैलिएको छ भने त्यो त त्रसित छ भने हाम्रो जस्तो मुलुक, एउटा सानो मुलुक, गरिब मुलुकमा आइदियो भने हामी के गर्न सक्छौँ? यो हामी जनताले सबैलाई थाहा छ, सरकारले पनि केही पनि गर्न सक्दैन भने यदि आइदियो भने, त्यस कारणले हामीले आउन भने बस्नुपर्छ, प्रिकसन तपाईँको गर्नुपर्छ जस्तो लाग्छ मलाई। प्रिकसन गरेन भने हामीलाई अप्ठ्यारो हुन्छ जस्तो लाग्छ।
जस्तै अहिले आएको छैन, हामीले अहिले त्यति पुष्टि भएको छैन, दुई तिनवटा मान्छेमा सङ्क्रमण देखिएको भन्ने औपचारिक रूपले बाहिर आएको छैन। अब आइदियो भने हामीले एक महिना होइन, 2 महिना 3 महिना पनि बन्द हुन सक्छ नेपालको।
निश्चय नै तपाईँको त्यो आइदियो भने त्यसको त सीमै छैन तपाईँको एक किसिमले।
भनेपछि देशको परिस्थिति नै अब अप्ठ्यारो अवस्था जाला नि
अब देशको होइन, त्यो विश्वकै तपाईँको अब 177वटा मुलुकमा, अब इटलीमा तपाईँ हेर्नुभयो तपाईँको हजारौँ मान्छे तपाईँको त्यहाँ मरिसकेका छन् भने यो त
होइन, हाम्रो देशको सन्दर्भमा मैले जोडेको, हाम्रो देशको अब
होइन, त्यसै हाम्रो देशमा त आएको छैन, आइदियो भने त गर्न सकिन्छ, गर्नै पर्छ तपाईँको। त्यस्तो आवश्यकता आइदियो भने एक महिना डेडलकै तपाईँको सिस्टममा जानुपर्छ तपाईँको, त्यो पनि हुनसक्छ। तर आएपछि त पछिको कुरा हो, तर तयारी कमसेकम आउनबाट रोकौँ हामी, सबभन्दा पहिले के भने रोकौँ तपाईँको, त्यतिमा तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
स्वास्थ्य मन्त्रीले त्यति तयारी गरे जस्तो कुरो आएको छैन, प्रतिक्रियाहरू बाहिर चाहिँ उहाँको विरोधमा आएको छ होइन,
होइन, अब कस्तो छ भने अब हामी पनि अब यसको यी सबै बारेमा धेरै बोल्नुको सट्टा काममा विश्वास गर्नुपर्छ।
उहाँले विवादित कुरा पनि बोलिरहनु छ।
हामी बोलेर केही पनि हुँदैन। मैले यति मात्रै भन्छु कि जनतालाई यति मात्रै सरकारले भनिदियोस्, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी सबै तयारीमा गरेको छौँ, हामी यो सङ्कटबाट लड्नको लागि तयार छौँ भनेर भनिदियो र त्यो तयारी हेर्नु पर्यो। मैले जो भने नि तपाईँको प्रत्येक जिल्लाको कमसेकम बोर्डर साइडमा तपाईँका त्यहाँ छन् भने क्वारेन्टाइन बनाइदिनु पर्यो, त्यहाँ डक्टरहरू पठाइदिनु, किटहरू पठाइदिनु, एउटा चेक गर्नको लागि काठमाडौँ पठाउनु पर्छ। अघि मैले एउटा न्युजमा हेरिरहेको थिएँ, एउटा मान्छे नेपाल नवलपरासीबाट आएको छ अरे, त्यहाँ पुगेन न काठमाडौँ फिर्ता गर्यो, काठमाडौँबाट पनि फेरि फिर्ता गरिदियो भनेर सुनेको न्युजमा कस्तो थाहा छैन। तपाईँ मिडियाहरूले पनि यो प्रचार गर्दाखेरि यस्ता खालका भयभीत पार्ने तपाईँको प्रचार नगर्नुहोस्, एकदम तथ्य न्युज भएपछि मात्रै प्रसारण गर्नुहोस्, किन यसबाट जनता त्रसित भइरहेको छ। तपाईँको
अब हामी केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म पुरै तयारी रूपले लाग्न पर्यो भन्ने।
होइन, मतलब सरकार त लाग्नै पर्छ तिनटै तहका सरकारले, त्यसको सट्टा यो कस्तो भने आपसमा सङ्क्रमण भनेको हो तपाईँको। अब मसँग रुघा लागेको छ भने, खाँसी आएको छ, मैले तपाईँको सेभ गर्नु पर्यो नि, मैले सतर्क बस्नु पर्यो, मैले रुमाल राखेर आछ्यु गर्नु पर्यो, सरकारले भनिरहेको छ।
25 जनाभन्दा बढी भेला नहुने भनेको छ।
भेला हुनु भएन तपाईँको। त्यो जनतामा सबभन्दा निर्भर गर्छ, सरकारभन्दा पनि जनतामा हो। जनता सचेत भयो भने, जनता जागरुक भयो भने त्यो तपाईँको निश्चय नै तपाईँको यो सङ्क्रमणबाट हामी बच्न सकिन्छ। तर जनताले तपाईँको फलो गरेन भने, किनभने कसै अब प्रत्येक मान्छेलाई रुघा लागेको छ, ज्वरो आएको छ भने थाहा त हुँदैन, उसले आफै गएर चेक गराउनु पर्यो, चेक गराइसकेपछि आफ्नो परिवारमा अलिकति अलगै बस्नु पर्यो, त्यो उसले संयम बरत्नुपर्छ जस्तो लाग्छ मलाई।
हामी नागरिकहरू सचेत हुनुपर्छ।
सचेत हुनुपर्छ तपाईँको। नागरिक सचेत भएन भने सरकारले केही पनि गर्न सक्दैन।
अहिले सरकारलाई नागरिकहरूले सहयोग गर्ने बेला हो।
एकदम सरकारलाई तपाईँको नागरिकले सहयोग गर्छ, त्यसपछि यो कार्यक्रम जुन छ हामी यसमा सफल हुन्छ, हामी सङ्क्रमणबाट बच्न सक्छौँ जस्तो लाग्छ।
अब जाँदा जाँदै अब तपाईँले के भन्न चाहनुहुन्छ? अब हामी
म यही भन्न चाहन्छु कि हामी सबै नागरिकहरूले धैर्य राख्नु पर्यो, घबराउनु भएन, त्रसित वातावरणमा जिउनु भएन। त्रसित हो हामी त्रसित भएका छौँ। हामी सचेत मात्रै बनौँ, हामी एकदम जागरुक भौँ। हामी जे कुरालाई अब हरेकमा अब आजकल त ट्युनिङमा पनि सबैको मोबाइल छ, मोबाइलकै उसमा ट्युनिङ आइरहेको छ, सबैले जानकारी छ तपाईँको के गर्नुपर्ने के नगर्नुपर्ने। जुन कुरा डाक्टरले हामीलाई प्रिकसन भनेको छ त्यसलाई हामी नगरौँ, तपाईँको त्यसलाई बचाउँ, त्यसबाट नै हामी यो कोरोना भाइरसबाट मुक्ति पाउँछौँ जस्तो लाग्छ मलाई।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद, तपाईँले र श्रोताहरूलाई पनि धन्यवाद, उहाँले सुनिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।